त्यस्तै हामी अर्को क्वेसनमा आयो र यो क्वेसन हामीहरूको बाँकी क्वेसनहरू छ, ठिक छ। योभन्दा अगाडि हामीहरूले जुन क्वेसनहरू पढ्यो त्यो क्वेसनहरूको के यो बाँकी क्वेसन छ र यो क्वेसन यो भिडियोमा हामीहरू सबै प्रब्लमलाई कभर गर्छौँ, ठिक छ। त यो भिडियो अलि लामो हुन्छ, त्यसैले तपाईहरू सुरुदेखि अन्तसम्म हेर्दै जानुहोला, ठिक छ। त फर्स्ट क्वेसनमा के दिएको छ यसमा कि बी प्लस टू बाईमा वान प्लस बी अनि plus b square minus b minus two by one plus one minus b अनि plus b square minus two b square बाईमा one plus be square अनि प्लस बीको पावर फोर दिएको छ। त के गर्नु, फर्स्टमा यो दुवैलाई सल्भ गर्नुपर्छ हामीहरूलाई, ठिक छ। त्यसमा के गर्नुपर्छ हामीलाई, यसको सल्भ गर्ने हामीहरू योभन्दा अगाडि भिडियोमा के दुईवटा तरिका पढेका थियो, ठिक छ। त फर्स्टमा के थियो, मल्टिप्लिकेसन गरेर अनि त्यसपछि के थियो त्यसको एलसिएम गरेर। त यसलाई हामी दुवै तरिकाबाट पनि गर्न सक्छौँ, मल्टिप्लिकेसन अथवा एलसिएम गरेर पनि गर्न सक्छौँ, ठिक छ। त यसको म एलसिएम गरेर गर्छु, ठिक छ। त के हुन्छ, एलसिएम इक्वल टु के हुन्छ कि कमन इन्टु रिमेनिङ लिनुपर्छ, ठिक छ। त कमनको नेपाली हुन्छ साझा र रिमेनिङको बाँकी भन्नुपर्छ, साझा गुणनखण्ड र बाँकी गुणनखण्ड। त साझाको अर्थ के भइहाल्छ, यो दुवैमा मिल्नु पर्यो, त्यो दुवैमा कुनै मिलिरहेको छ छैन, त 1 भइहाल्छ। त्यसपछि बाँकी के छ, यो सबै र यो सबै बाँकी भइहाल्छ। त 1 plus b plus b square भइहाल्छ, 1 माइनस बी अनि प्लस बी स्क्वायर भयो, ठिक छ। अब यतिले यो सबैमा डिभाइड गर्छ भने यो प्लसवाला छ 1 प्लस बी अनि प्लस बी स्क्वायर अनि यो प्लसवाला क्यान्सल भइहाल्छ, त बाँच्छ के 1 माइनस बी अनि प्लस बी स्क्वायर। त यतिले यो सबैमा मल्टिप्लाई गरिदिनु त कति भइहाल्छ, b plus 2 1 minus b अनि प्लस बी स्क्वायर भयो। त्यसपछि माइनस फेरि बी माइनस टू दिएको छ, ठिक छ। अब फेरि यो सबैले यतिमा डिभाइड गर्छ भने के बाँच्छ, यो सबैले यो सबैमा यतिले डिभाइड गर्छ भने यो माइनसवाला र माइनसवाला क्यान्सल भइहाल्छ, यो बाँच्छ प्लसवाला, त 1 प्लस बी अनि प्लस बी स्क्वायर भयो अनि minus two b square divide by one plus b square अनि प्लस बीको पावर फोर भइहाल्छ, ठिक छ। इक्वल टु यो बीले यो सबैमा, फेरि यो टूले यो सबैमा, त्यस्तै यो बीले यो सबैमा अनि यो टूले यो सबैमा के गर्नुपर्छ, मल्टिप्लाई गर्नुपर्छ, ठिक छ। त बीले यो सबैमा त के भइहाल्छ, बी माइनस बी स्क्वायर अनि प्लस बी क्युब भइहाल्छ। त्यसपछि त्यस्तै two two minus two b अनि plus two b square minus फेरि यो बीले सबैमा b plus b square plus b cube minus two minus two b minus two b square भयो। अनि त्यस्तै तलमा यो दुवैलाई मल्टिप्लाई गर्छु भने कति आउँछ, 1 प्लस बी स्क्वायर अनि प्लस बीको पावर फोर आउँछ, ठिक छ। अनि माइनस टू बी स्क्वायर अनि बाईमा वान प्लस बी स्क्वायर अनि प्लस बीको पावर फोर जस्ताको त्यस्तै छँदैछ, ठिक छ। अब यहाँबाट यो माइनसले यो सबैमा मल्टिप्लाई गरिदिउँ त कति हुन्छ, यो जस्ताको त्यस्तै यहाँसम्म बी माइनस बी स्क्वायर अनि plus b cube plus two minus two b plus two b square भयो, minus b minus b square minus b cube plus two plus two b plus two b square भयो अनि डिभाइड बाई कति छ, 1 प्लस बी स्क्वायर अनि प्लस बीको power four minus two b square divide by one plus b square अनि प्लस बीको पावर फोर दिएको छ। अब यहाँबाट यो माथिमा छ नि त्यो ठुलोलाई काटछाँट गर्ने, ठिक छ। कट्नुवाला छ भने त्यसलाई काटिदिने। यो बीबाट प्लस बीमा छ भने माइनस बीमा छ, यहाँ छ b square b square cancel भइहाल्छ, छैन छैन, बी स्क्वायर यो बी स्क्वायर क्यान्सल हुँदैन। त किन क्यान्सल हुँदैन, किनभने यो पनि माइनसमा छ अनि यो पनि माइनसमा छ भने यो दुवै कट्दैन, ठिक छ, यो दुवै कट्दैन। त बी स्क्वायर भयो यो अनि यो पनि बी स्क्वायर भइहाल्छ। त b square b square cancel हुँदैन। बी क्यू पोजिटिभमा छ भने बी क्यू नेगेटिभमा छ, बरु यो दुवै क्यान्सल। टू पोजिटिभमा छ, नेगेटिभमा टू छ कहीँ छैन, पोजिटिभमा छ। टू बी नेगेटिभमा छ, पोजिटिभमा क्यान्सल भइहाल्छ। त्यस्तै अर्को टू बी स्क्वायर छ अनि टू बी स्क्वायर छ, छैन, अब कुनै कट्नुवाला छैन। त्यो सबैलाई के गर्नुपर्छ, एड गर्नुपर्छ। त माइनस बी स्क्वायर अनि माइनस बी स्क्वायर कति भइहाल्छ, माइनस टू बी स्क्वायर भयो अनि यो प्लस टू अनि प्लस टू त प्लस फोर भयो।
ठिक छ। अनि यो 2b square अनि यो 2b square कति भइहाल्छ? प्लस 4b square भयो। अनि डिभाइड बाई यो जस्ताको त्यस्तै 1 प्लस बी स्क्वायर अनि प्लस बीको पावर 4 अनि माइनस 2b square अनि डिभाइड बाई कति भइहाल्छ यसमा कि 1 प्लस बी स्क्वायर अनि प्लस बीको पावर 4 भयो। यो दुवैको डिनोमिनेटर के आयो? सेम आयो। त दुवैको डिनोमिनेटर सेम छ भने एउटा डिनोमिनेटर लिइहाल्नु, ठिक छ। त 1 प्लस बी स्क्वायर अनि प्लस बीको पावर 4 भयो, दुवैको डिनोमिनेटर सेम छ, एउटा लिइहालेँ। बाँकी कति छ यो सबैलाई माइनसमा अथवा प्लसमा जे होस् त्योमा लेखिदिनु। त minus 2b square plus 4 plus 4b square minus 2b square भयो। यति त्यतिसम्म के गर्नु पहिला तपाईँहरू नोट गर्नु, ठिक छ, किनभने म माथिको मेट्छु, ठिक छ। अब यहाँबाट के भइहाल्छ? माइनस 2b square अनि माइनस 2b square त माइनस 4b square त माइनस 4b square भयो अनि प्लस 4 अनि प्लस 4b square अनि डिभाइड बाई के छ यसमा कि 1 प्लस बी स्क्वायर अनि प्लस बीको पावर 4 छ, इक्वल टु यो दुवै यो दुवै क्यान्सल, त कति बाँच्छ? 4 by 1 plus b square अनि प्लस बीको पावर 4। यो मेरो एन्सर भयो, ठिक छ। त्यस्तै यो क्वेसनमा के दिएको छ कि 1 by 1 minus b plus b square अनि minus 1 by 1 plus b plus b square minus 2b by 1 minus b square अनि प्लस बीको पावर 4 दिएको छ। त्यसलाई पनि के गर्नु? क्रस मल्टिप्लाई, पहिला यो दुवैमा गर्नुपर्छ, यतिले यतिमा फेरि यतिले यतिमा मल्टिप्लाई गरिदिनु। एलसिएम लिन्छ भने त्यसको एलसिएम लिन्छ भने सेम त्यही प्रोसेस आउँछ, ठिक छ। एलसिएम लिन्छ भने सेम त्यही प्रोसेस आउँछ, ठिक छ। म एलसिएममा लिएर यसको गरिदिन्छु, 1 माइनस बी अनि प्लस बी स्क्वायर भयो। एलसिएममा के हुन्छ? कमन, अनि त्यसपछि बाँकी हुन्छ हैन। त भन्नुको अर्थ साझा दुवैमा के छ? 1 छ, त 1 यहाँ छ, 1ले यो सबै मल्टिप्लाई गर्छ भने यो जस्ताको त्यस्तै, तब बाँकी के छ? यो सबै त्यो सबै छ। अब यो 1ले यसमा मल्टिप्लाई गर्छ भने यो सबै जस्ताको त्यस्तै, फेरि यतिले यसमा डिभाइड गर्छ भने यो दुवै क्यान्सल, यतिले यसमा मल्टिप्लाई भइहाल्छ, भनेको सेम यतिले यसमा मल्टिप्लाई, त कति भयो? 1 प्लस बी अनि प्लस बी स्क्वायर माइनस यतिले डिभाइड गर्छ भने यो बाँच्छ, यतिले यो 1मा मल्टिप्लाई, त 1 माइनस बी अनि plus b square minus 2b बाईमा 1 minus be square अनि प्लस बीको पावर 4 दिएको छ। इक्वल टुमा के गर्नु? यो 1 प्लस बी अनि प्लस बी स्क्वायर माइनसले multiply 1 plus b minus b square divide by, अनि यसलाई फेरि सल्भ गर्छ त के हुन्छ कि 1 प्लस बी स्क्वायर अनि माइनस बी, फेरि यसमा 1 प्लस बी स्क्वायर अनि प्लस बी अनि minus 2b by 1 minus b square अनि प्लस बीको पावर 4 भइहाल्छ यसमा, ठिक छ। यसलाई सल्भ गर्ने 1बाट 1 क्यान्सल भइहाल्छ, बी स्क्वायरबाट बी स्क्वायर, बी र बी 2b भयो, 2b अनि डिभाइड बाई यसलाई सल्भ गर्ने यतिलाई ए अनि यतिलाई बी, यतिलाई ए यतिलाई बी, त ए माइनस बी र ए प्लस बी, त ए माइनस बी अनि ए प्लस बी छ भने के भइहाल्छ? A square minus b square, त ए स्क्वायर भन्नुको अर्थ यतिको स्क्वायर गरिदिनु, त 1 प्लस बीको होल स्क्वायर अनि माइनस बीको स्क्वायर अनि माइनस 2b बाईमा 1 माइनस बी स्क्वायर अनि प्लस बीको पावर 4 छ यसमा। त के हुन्छ कि 2b अनि डिभाइड बाई यसलाई सोल्भ गर्छ भने 1 प्लस 2b square अनि प्लस बीको पावर 4 अनि minus b square minus 2b बाईमा 1 minus be square अनि प्लस बीको पावर 4 दिएको छ। अब यो यतिबाट गर्छ भने के आउँछ? प्लसमा आउँछ, त 2b बाईमा 1 प्लस बी स्क्वायर अनि प्लस बीको पावर 4 अनि माइनस 2b बाईमा 1 माइनस बी स्क्वायर अनि प्लस बीको पावर 4 आयो, ठिक छ। यहाँ अब यसको तल हेर्नुपर्छ हामीले के यसको डिनोमिनेटर सेम छ। योभन्दा अगाडि हामीहरूले हेऱ्यो त्यसको डिनोमिनेटर के थियो? सेम थियो, तर यसको डिनोमिनेटर सेम छ? छैन। किन छैन? किनभने यहाँ प्लस दिएको छ भने यहाँ के छ? माइनस दिएको छ भने यसले डिनोमिनेटर सेम छैन। यदि कुनै विद्यार्थीले यहाँबाट के गर्न सक्छ कि यो 2b 2b मिलिरहेको छ, यहाँ माइनस छ भने यो दुवैलाई काटेर जिरो एन्सर लगाइदिन्छ, यो जिरो एन्सर हुँदैन यसको, ठिक छ। जिरो एन्सर हुँदैन। यसबाट के पहिला प्रोसेस सल्भ गर्नुपर्छ, ठिक छ। यहाँबाट यतिले यसमा फेरि यतिले यसमा मल्टिप्लाई गरेर क्रस मल्टिप्लाई गर्नुपर्छ। यहाँ के हुन्छ कि 2b times 1 minus b square अनि प्लस बीको पावर 4 अनि माइनस 2b अनि 1 प्लस बी स्क्वायर अनि प्लस बीको पावर के हुन्छ 4 भइहाल्छ। अनि बाईमा के हुन्छ कि 1 प्लस बी स्क्वायर अनि प्लस बीको पावर 4 टाइम्स फेरि 1 माइनस बी स्क्वायर अनि प्लस बीको पावर 4 भइहाल्यो। अब यहाँबाट एलसिएम पनि लिन्छौँ नि, एलसिएम त सेम यस्तै प्रोसेस आउँछ, एलसिएम लिएर बनाउँछ यहाँबाट त सेम यस्तै प्रोसेस आउँछ। एलसिएम लिन्छौँ भने के हुन्छ, साझा साझा छ दुवैमा छैन, केही छैन भने त्यहाँ त 1 छ, 1 भयो। त्यसपछि के हुन्छ बाँकी, त बाँकी के छ यति र यति, यो दुवैलाई मल्टिप्लाईमा मैले लेखेँ। त्यसपछि भयो। त्यसपछि हामीहरू के गर्छौँ कि यतिले यो सबैमा डिभाइड गर्छौँ, यतिले यो सबैमा डिभाइड गर्छौँ। त प्लसवाला छ भने यो प्लसवाला क्यान्सल आउट भइहाल्छ, त बाँच्छ कति यो माइनसवाला। त्यो माइनसवालाले के गर्नुपर्छ हामीलाई यतिमा मल्टिप्लाई गर्नुपर्छ, त्यही गरेको छ, ठिक छ। त्यसपछि यसमा यतिले यो सबैमा डिभाइड गर्छ भने कति बाँच्छ, माइनसवाला क्यान्सल आउट, यो र यो क्यान्सल आउट भइहाल्छ, त बाँच्छ कति यो प्लसवाला। त्यो प्लसवालाले यतिमा मल्टिप्लाई भएको छ, प्लसवालाले छ, ठिक छ। अब 1ले यो सबै मल्टिप्लाई गर्छु भने यो जस्ताको त्यस्तै रहन्छ हैन। त्यो इक्वल टु अब 2b ले यतिमा अनि फेरि 2b ले यतिमा मल्टिप्लाई गरिदिनु त कति भइहाल्छ कि 2b minus 2b cube plus 2b को पावर 5 माइनस 2b अनि फेरि माइनस भइहाल्छ यसमा 2b cube अनि माइनस 2b को पावर 5 भयो, अनि तलमा यो जस्ताको त्यस्तै छ, ठिक छ। अब यहाँबाट काट्ने, 2b को पावर 5 माइनसमा छ भने यो प्लसमा छ, यो दुवै क्यान्सल, यो माइनसमा छ बी क्यू अनि यो माइनसमा पनि छ, गर्दैन, यो माइनसमा छ यो प्लसमा छ, यो दुवै क्यान्सल। कति आउँछ यसको एन्सर माइनस 2b cube अनि माइनस 2b cube त भन्नुको अर्थ माइनस 4b cube divide by यो कति दिएको छ यति सेम लेखिदिने यहाँ, त 1 प्लस बीको पावर स्क्वायर अनि प्लस बीको पावर 4 भइहाल्छ, अनि plus 1 minus be square अनि प्लस बीको पावर यसमा 4 भइहाल्छ, यति भइहाल्छ एन्सर यसको, ठिक छ। अब यहाँबाट फेरि यसलाई सल्भ गर्छु भने त्यो पनि एन्सर आउँछ, यदि सल्भ गर्दैन भने यही मेरो एन्सर भइहाल्छ। यदि सल्भ गर्छु भने के एन्सर आउँछ यसको कि 1 प्लस बीको पावर 4 अनि प्लस बीको पावर 8 एन्सर आउँछ यसको। अब कसरी यो मैले लेखिदिएँ यहाँ हेर्नुहोस्, ठिक छ। यदि यतिलाई यदि 1 प्लस बीको पावर 4, 1 प्लस बीको पावर 4 अनि प्लस बी स्क्वायर मैले गरेँ, अनि यसमा पनि 1 प्लस बीको पावर 4 अनि प्लस माइनस बी स्क्वायर गरेँ, त्यतिलाई मैले ए अनि यतिलाई ए माने, ठिक छ। अनि यो बी भइहाल्यो अनि यो बी, त ए प्लस बी अनि ए माइनस बी, त ए स्क्वायर माइनस बी स्क्वायरको त्यसको स्क्वायर गर्नुपर्छ, त 1 प्लस 2 बीको पावर 4 भइहाल्छ अनि प्लस बीको पावर 8 भयो हैन, यति भयो। त्यसपछि एकछिन यो ए स्क्वायर माइनस बी स्क्वायरको फर्ममा गयो, त ए स्क्वायर यो लेख्नुपर्छ, त 1 प्लस बीको पावर 4 को हल स्क्वायर अनि माइनस बी स्क्वायरको हल स्क्वायर भयो। अब यसलाई फर्मुलामा हाल्नु, त 1 प्लस 2 बीको पावर कति भइहाल्छ 4 अनि प्लस बीको पावर 8 अनि माइनस बीको पावर 4, योबाट यो घट्छ भने कति भइहाल्छ 1 प्लस बीको पावर 4 अनि प्लस बीको पावर 8, त्यही मैले लेखेको थिएँ नि अगाडि, यति एन्सर आउँछ। त्यसको सट्टामा के लेखिदिनु, यसको सट्टामा डाइरेक्ट यो 1 प्लस बीको पावर 4 अनि प्लस बीको पावर 8 मेरो एन्सर भइहाल्छ, ठिक छ। के दिएको छ क्वेसनमा कि ए प्लस सी बाईमा ए स्क्वायर प्लस एसी अनि plus C square plus A minus C by A square minus AC plus C square अनि plus C cube 2 plus 2 C cube दिएको छ। के दिएको छ क्वेसनमा कि ए प्लस सी बाईमा A square plus AC plus C square plus A minus C by A square minus AC अनि प्लस सी स्क्वायर छ, plus 2 C cube by A को power 4 plus A square C square plus C को पावर 4 दिएको छ। त्यो के गर्नु, फर्स्टमा यो दुवैलाई सल्भ गर्नु, त्यसपछि यसलाई सल्भ गर्नुपर्छ, ठिक छ। त के छ यसमा कि यो सबैले यसमा अनि यो सबैले यसमा मल्टिप्लाई गर्नु, त ए प्लस सी टाइम्स कति भइहाल्छ ए स्क्वायर माइनस एसी अनि प्लस सी स्क्वायर अनि plus A minus C times कति भइहाल्छ ए स्क्वायर प्लस एसी अनि प्लस सी स्क्वायर भयो, अनि डिभाइड बाई कति हुन्छ ए स्क्वायर प्लस एसी अनि plus C square plus A square minus AC अनि प्लस सी स्क्वायर अनि plus 2 C cube divide by A को power 4 plus A square C square अनि प्लस सीको पावर 4 छ यहाँ, ठिक छ। त ए प्लस सी अनि ए स्क्वायर माइनस एसी अनि प्लस सी स्क्वायर छ भने यो कसको फर्मुला भइहाल्छ? ए क्युब प्लस बी क्युबको, भन्नुको अर्थ ए क्युब प्लस सी क्युबको भइहाल्छ। त ए क्युब प्लस बी क्युबको फर्मुला के हुन्छ कि A plus B times A square minus AB अनि प्लस बी स्क्वायर भइहाल्छ, यो हुन्छ। यदि यो ए को सट्टामा ए छ अनि प्लस बी को सट्टामा सी दिएको छ त के भइहाल्छ? ए प्लस सी अनि ए स्क्वायर माइनस एसी अनि प्लस सी स्क्वायर भइहाल्छ, यो हुन्छ। त यति is equal to कति हुन्छ अरे? ए क्युब प्लस सी क्युब। त यहाँ यति छ दिएको हैन, यसको सट्टामा के पुट गर्नुपर्छ हामीलाई? Directly A cube plus C cube, त्यसमा डाइरेक्ट लेखिदिनु ए क्युब अनि प्लस सी क्युब। त प्लस छ भने यहाँ मैले प्लसवाला पुट गरेँ, यहाँ माइनस छ भने के हुन्छ? माइनसवाला, plus A cube minus C cube अनि डिभाइड बाई यो दुवैलाई मल्टिप्लाई गर्नुपर्छ। के यो दुवैलाई मल्टिप्लाई गर्नुपर्छ, ए स्क्वायर अनि प्लस सी स्क्वायरलाई एक ठाउँमा राखेर अनि यो एसीलाई एउटा साइडमा राखेर। त कसरी लेख्ने यसलाई? ए स्क्वायर अनि प्लस सी स्क्वायर अनि प्लस एसी भयो, त्यस्तै यसमा पनि ए स्क्वायर अनि plus C square minus AC भयो अनि यो जस्ताको त्यस्तै छ यो साइडमा plus two C cube divide by A को power 4 plus A square C square plus C को पावर 4 भइहाल्यो, ठिक छ। अब यसमा मल्टिप्लाई, यो र यो क्यान्सल भइहाल्छ, बाँच्छ कति? टु ए क्यू, के टु ए क्यू अनि यसलाई गर्छ भने यो मेरो भइहाल्छ ए अनि यो बी, यो ए अनि यो बी, त यो ए भयो अनि यो बी, यो ए अनि यो बी, त के भइहाल्छ? ए प्लस बी र ए माइनस बी। त ए प्लस बी र A minus B equal to के हुन्छ? A square minus B square हुन्छ, ठिक छ। तब यसलाई के यही फर्मुलामा लेख्नुपर्छ, ए स्क्वायर माइनस बी स्क्वायरको त के भइहाल्छ? यतिको होल स्क्वायर अनि माइनस यतिको होल स्क्वायर। त ए स्क्वायर अनि प्लस सी स्क्वायरको होल स्क्वायर माइनस एसीको होल स्क्वायर अनि plus two C cube divide by A को power 4 plus A square C square अनि प्लस सीको पावर 4 भइहाल्छ। सोल्भ गर्ने यहाँबाट कति हुन्छ? ए टु ए क्यू अनि डिभाइड बाई ए स्क्वायर छ अनि त्यसको होल स्क्वायर गर्छ भने ए को पावर कति भइहाल्छ? 4 plus two A square C square अनि प्लस सीको power 4 minus A square C square। अब यो ए स्क्वायर र सी स्क्वायर यतिबाट घट्छ भने प्लसमा ए स्क्वायर र सी स्क्वायर आउँछ, ए स्क्वायर र सी स्क्वायर त आउँछ प्लसमा, ए को पावर 4 प्लस ए स्क्वायर र सी स्क्वायर अनि प्लस सीको पावर 4 भइहाल्छ, ठिक छ यति। अब यसलाई सल्भ गर्छ यहाँबाट two A square C square माइनसबाट यो घटाउँछ भने प्लसमा आउँछ, आउँछ कि आउँदैन? प्लसमा आउँछ। त के भइहाल्छ यसमा कि two A cube divide by A को पावर 4 अनि plus A square C square अनि प्लस सीको पावर 4 अनि plus two C cube divide by A को power 4 plus A square C square अनि प्लस सीको पावर 4 भइहाल्छ। यो दुवैको डिनोमिनेटर के छ? सेम छ भने लिइहाल्नु एउटा, ठिक छ। त एउटा भइहाल्छ ए को power 4 plus A square C square अनि प्लस सीको पावर 4 भइहाल्यो। अनि यो दुवैलाई एक ठाउँमा त two A cube plus two C cube भयो। अब यहाँबाट फेरि गर्नुपर्छ हामीलाई टु कमन लिएर ए क्युब प्लस सी क्युब अनि डिभाइड बाई यसको डाइरेक्ट सूत्र लेखिदिनु, यसको के डाइरेक्ट यो लेखिदिनु, यो दुवै यो र यो लेखिदिनु, ठिक छ। डाइरेक्ट यो भइहाल्छ हैन। त के हुन्छ? A square plus C square minus AC अनि तलमा A square plus C square अनि प्लस एसी भइहाल्छ, ठिक छ। अनि यसको फर्मुलामा लेख्नुपर्छ, यसको फर्मुला त के भइहाल्छ? 2 टाइम्स ए प्लस सी अनि यो ए स्क्वायर माइनस एसी अनि प्लस सी स्क्वायर अनि divide by A square plus AC अनि प्लस सी स्क्वायर अनि फेरि ए स्क्वायर माइनस एसी अनि प्लस सी स्क्वायर, यो दुवै र यो दुवै क्यान्सल भइहाल्छ, बाँच्छ कति? 2 times A plus C by A square plus AC plus C square बाँच्छ। कति बाँच्छ कि 2 टाइम्स ए प्लस सी बाईमा A square plus AC plus C square, यो मेरो एन्सर भयो, ठिक छ। त यो तरिका चाहिँ यसलाई सल्भ गर्नु नोट। त्यस्तै हामी क्वेसन नम्बर 3 मा आयो, के दिएको छ कि सरल गर्नुहोस्, ठिक छ। त यो हिसाबलाई सरल गर्नु छ, भन्नुको अर्थ बनाउनु छ, यही बुझिलिनु, ठिक छ। के दिएको छ यसमा कि 1 by 4 times 1 minus root under x minus 1 by 4 times 1 plus root under x अनि plus 2 times root under x by 4 1 minus x दिएको छ। त के फर्स्टमा यो दुवैलाई सोल्भ गर्नुपर्छ हामीलाई, यो दुवैलाई त क्रस मल्टिप्लाई गरिदिनु अथवा एलसिएम लिन्छु भने एउटै कुरो भइहाल्छ, ठिक छ। त के हुन्छ कि 4 times 1 plus root under x minus फेरि 4 times 1 minus root under x भइहाल्छ, ठिक छ। अनि डिभाइड बाई कति हुन्छ कि 4 times 1 minus root under x अनि इन्टु कति भइहाल्छ फेरि 4 times 1 plus root under x भइहाल्छ, ठिक छ। मल्टिप्लाई मैले गरिदिएँ, ठिक छ। अब यसमा के हुन्छ कि यो 4 ले दुवैमा अनि फेरि यो 4 ले यो दुवैमा मल्टिप्लाई गर्नु त कति आउँछ कि 4 plus 4 root under x minus 4 अनि प्लस 4 रुट अन्डर एक्स अनि डिभाइड बाई यो 4 4 जा 16 हैन, अनि यो दुवैलाई मल्टिप्लाई गर्छु भने कति आउँछ 1 plus sorry 1 minus 1 minus x आयो। अब यो यसको म यो किन डाइरेक्ट यसरी लेखिदिएँ, ठिक छ। त्यो हेर्नको लागि यहाँ बुझ्नुहोस् कुरा के 1 माइनस रुट अन्डर एक्स छ अनि फेरि 1 प्लस रुट अन्डर एक्स छ, ठिक छ। त्यसको के भइहाल्छ ए अनि बी, ए अनि बी, त ए माइनस बी अनि ए प्लस बी दिएको छ। त ए माइनस बी र ए प्लस बी छ भने यसमा के भइहाल्छ ए माइनस बी र ए प्लस बी, त ए स्क्वायर अनि माइनस बी स्क्वायरको फर्मुला भइहाल्छ। त ए कति दिएको छ 1, त 1 को स्क्वायर माइनस बी कति दिएको छ रुट अन्डर एक्स, त रुट अन्डर एक्सको स्क्वायर गर्छ भने 1 को स्क्वायर 1 नै भइहाल्छ अनि रुट अन्डर एक्सको स्क्वायर गर्छ भने एक्स मात्र आउँछ, त कति भइहाल्छ 1 माइनस एक्स। यति प्रोसेस डाइरेक्ट काटेर हामीहरू 1 माइनस एक्स लेखिदिन्छौँ, ठिक छ। त्यसमा के भइहाल्छ 1 माइनस एक्स। अब यहाँबाट काट्ने कुन कुन कट्नुवाला छ त यो 4 यो 4 क्यान्सल भइहाल्छ, त बाँच्छ कति कि 4 र 4 8 रुट अन्डर एक्स अनि डिभाइड बाई 16 1 माइनस एक्स छ, ठिक छ। अनि यो सबै त जस्ताको त्यस्तै छँदैछ यसमा। अनि प्लस फेरि 2 root under x divide by 4 1 minus x दिएको छ, ठिक छ। अब यहाँबाट के गर्नुपर्छ हामीहरूलाई, अब यो दुवैलाई म काटिदिन्छु, त्यो कट्छ कतिले थाहा छ 8ले, 8 1 जा 8, 8 2 जा 16, फेरि 2 1 जा 2, 2 2 जा 4 भयो। त root under x divide by 2 1 minus x अनि plus root under x divide by 2 1 minus x। अब हेर्नुहोस् त यो दुवैको डिनोमिनेटर के छ सेम आयो, दुवैको डिनोमिनेटर सेम छ भने एउटा डिनोमिनेटर लिइहाल्नु, त 2 1 माइनस एक्स भइहाल्छ अनि रुट अन्डर एक्स अनि plus root under x is equal to 2 times root under x divide by 2 1 minus x भयो। यो दुवै cancel, root under x divide by 1 minus x यो मेरो एन्सर भयो, ठिक छ, एन्सर आयो। सेम प्रोसेसबाट यसलाई पनि सल्भ गर्नुपर्छ, सेम प्रोसेस। यसमा के छ यहाँ 4 दिएको छ, यहाँ 8 दिएको छ, 1 minus root under x 1 minus root under x, minus छ माइनस छ प्लस छ प्लस छ, सेम दिएको छ, केही फरक छैन यसमा, ठिक छ, मात्र नम्बर फरक छ। यसमा 4 छ, यसमा 8 दिएको छ। 1 minus root under x 1 minus root under x, यो पनि छ यति, यो पनि छ प्लसवाला, यो माइनसवाला छ, यहाँ माइनसवाला छ। 2 times root under x 2 times root under x, 1 1 छ 1 1 छ, यहाँ मात्र कति दिएको छ 4 दिएको छ। यहाँ कति एन्सर आयो यसको कि रुट अन्डर एक्स बाईमा 1 माइनस एक्स, सायद यसको एन्सर पनि त्यति नै आउँछ, यसको एन्सर पनि त्यति नै आउँछ, ठिक छ। सल्भ गर्ने यसलाई सेम यही प्रोसेसबाट सल्भ गर्नुपर्छ, यतिले यतिमा यतिले यतिमा मल्टिप्लाई गर्ने, सल्भ गर्ने जति आउँछ सेम प्रोसेस गर्ने। यसको एन्सर कति हुन्छ तपाईहरू कमेन्ट पनि गर्ने, ठिक छ, कमेन्ट पनि गर्नु है। त्यस्तै हामी अर्को क्वेसनमा आयो, के दिएको छ कि 1 बाई ए प्लस 1 को होल स्क्वायर अनि प्लस 1 बाई ए माइनस 1 को होल स्क्वायर अनि minus 2 by a square minus 1 दिएको छ। त के गर्ने यसलाई पहिला फर्मुलामा यसलाई हामी ए प्लस 1 टाइम्स फेरि ए प्लस 1 लेख्न मिल्छ। हेर यो ए प्लस 1 को होल स्क्वायर छ भने कसैले भन्छ सर ए प्लस 1 को होल स्क्वायर छ भने यसको फर्मुला ए स्क्वायर अनि प्लस 2 ए अनि प्लस 1 हुन्छ। तपाई यो लेख्नुभयो।
यो दुवै हुन सक्छ, ठिक छ। यो दुवै हुन सक्छ, आवश्यकता अनुसार हामी यो दुवै पुट गर्न सक्छौँ, ठिक छ। अब यसको आवश्यकता छैन त यसले मैले पुट गरेन यो, ठिक छ। यसको आवश्यकता छ, यो मैले पुट गरिदिएँ, ठिक छ। त आवश्यकता अनुसार त्यो फर्मुलाहरू पुट गर्नुपर्छ कि कहाँ त्यसको आवश्यकता छ र कहाँ त्यसको आवश्यकता छैन, ठिक छ। त यसको आवश्यकता अहिले छैन, यसको आवश्यकता छ, त म यहाँ पुट गरिदिएँ, ठिक छ। त्यसपछि फेरि प्लस यसमा सेम ए माइनस वान टाइम्स फेरि ए माइनस वान भइहाल्छ, अनि माइनस टू बाई यसको पनि ए माइनस वान अनि यो ए प्लस वान भइहाल्छ। अब यसबाट के लिनुपर्छ हामीले? एलसिएम लिनुपर्छ। के? एलसिएम। त एलसिएम is equal to के हुन्छ? साझा, साझा तब बाँकी। त साझा यसमा के छ कि ए माइनस वान छ र ए माइनस वान साझा भयो, ए माइनस वान साझा। त्यसपछि फेरि अर्को ए प्लस वान र ए प्लस वान साझा भयो, ए प्लस वान साझा। अब बाँकी के छ फेरि? ए प्लस वान र ए माइनस वान बाँकी छ, त यहाँ ए प्लस वान र ए माइनस वान बाँकी छ, ठिक छ। अब यो दुवैले यो दुवैमा डिभाइड गर्छु सबैमा, त प्लस प्लसवाला क्यान्सल भइहाल्छ, त माइनस माइनसवाला बाँच्छ भने ए माइनस वान र ए माइनस वानले यो वानमा मल्टिप्लाई गर्नुपर्छ, त ए माइनस वान अनि फेरि ए माइनस वान भयो। त्यसपछि फेरि प्लस यो माइनस माइनसवाला गर्छ भने यो दुवै माइनस माइनसवाला क्यान्सल, बाँच्छ कति? यो प्लसवाला, त प्लसवाला यसमा त ए प्लस वान अनि यो ए प्लस वान भयो, ठिक छ। माइनस टू टाइम्स यसले डिभाइड गर्छ भने यो माइनस अनि यो प्लस क्यान्सल, त बाँच्छ एउटा माइनस र एउटा प्लसले, त ए प्लस वान र ए माइनस वान भयो। मल्टिप्लाई गर्ने यहाँबाट यसलाई, यसलाई र यसलाई सल्भ गर्ने, ठिक छ। कति हुन्छ यसको? डाइरेक्ट म यहाँ लेखिदिन्छु ए स्क्वायर माइनस टू ए अनि प्लस वान अनि प्लस फेरि यसको ए स्क्वायर प्लस टू ए अनि प्लस वान अनि यसको minus two times A square अनि त्यहाँ माइनस हुन्छ A square minus B square अनि माइनसलाई माइनसलाई प्लस गरिदिन्छ, टु टाइम्स बी स्क्वायर भइहाल्छ, ठिक छ, भयो। सरी बी स्क्वायर हुँदैन, वान हुन्छ, त वानको स्क्वायर वान अनि टूले मल्टिप्लाई गर्छ भने टू भइहाल्छ, हैन। अनि डिभाइड बाई यो कति भइहाल्छ? यति र यतिमा ए स्क्वायर माइनस वान अनि फेरि ए स्क्वायर माइनस वान भइहाल्छ, ठिक छ यसको। अनि इजकल टुमा यो कति हुन्छ? कट्नुवाला यो दुवै यो दुवै मिलेर क्यान्सल भइहाल्छ, फेरि यो वान अनि यो वान एट भइहाल्छ, अनि यो फेरि टु ए टु ए यो दुवै यो दुवै पनि क्यान्सल भइहाल्छ, त वान वान टू अनि टू त कति भइहाल्छ? Four by A square minus one अनि यो ए स्क्वायर माइनस वान भइहाल्छ। मेरो एन्सर भयो, ठिक छ। यसलाई नोट गरिलिनु, यतिमा त्यसको एन्सर भइहाल्छ, ठिक छ। त्यस्तै क्वेसन नम्बर फोरमा के दिएको छ कि a by two x plus one अनि plus one by x plus two is equal to four x plus five divide by two x x square plus five x अनि प्लस टू भए ए को मान पत्ता लगाउनु छ, ठिक छ। त्यो यो एउटा के इक्वेसन फर्ममा दिएको छ, त्यो इक्वेसन फर्ममा दिएको छ भने यो दुवैलाई फर्स्टमा सल्भ गर्नु अनि यो जस्ताको त्यस्तै रहन दिने, ठिक छ। यो दुवैलाई त के भइहाल्छ? क्रस मल्टिप्लाई यसमा गर्नु, क्रस मल्टिप्लाई त कति भइहाल्छ कि ए एक्स प्लस टू भइहाल्छ, यो एले यतिमा मल्टिप्लाई गर्ने अनि प्लस फेरि यो वानमा यतिले, त वान टाइम्स टू एक्स अनि प्लस वान अनि फेरि के हुन्छ कि तलको तल त टू एक्स अनि प्लस वान टाइम्स फेरि कति भइहाल्छ? Two x plus two is equal to four x plus five divide by two x x square अनि प्लस फाइभ एक्स अनि प्लस टू छ। सल्भ गर्ने कति भइहाल्छ कि a x plus two plus two x अनि प्लस वान भयो अनि डिभाइड बाई यो कति भइहाल्छ? यसले चाहिँ म मल्टिप्लाई गर्छु भने two x x square two x x square two two जा फोर एक्स प्लस फोर एक्स वानले गर्छु भने एक्स अनि यो प्लस टू is equal टुमा four x अनि plus five divide by two x x square अनि प्लस फाइभ एक्स अनि प्लस टू भएको छ, ठिक छ। एले यसमा मल्टिप्लाई गर्ने अनि यो टु एक्स अनि यो एएक्सलाई एक ठाउँमा अनि यो टू अनि यो एल यसलाई एक ठाउँमा गर्नुपर्छ, ठिक छ। त एले मल्टिप्लाई गर्ने त कति भइहाल्छ? एएक्स अनि प्लस टु ए अनि प्लस फेरि टु एक्स अनि प्लस वान डिभाइड बाई यसको कति भइहाल्छ कि टु एक्स एक्स स्क्वायर अनि प्लस फाइभ एक्स अनि प्लस टू is equal टुमा फोर एक्स अनि प्लस फाइभ डिभाइड बाई यो 2x x square अनि प्लस 5x अनि प्लस 2 दिएको छ। त यो दुवै सेम आयो। के आयो? यो दुवै सेम आयो भने यो दुवै नलिने, यो दुवै क्यान्सल भइहाल्छ। सेम भयो भने यो हटिहाल्छ। त बाँच्छ कति? यो माथिको अनि यो माथिको। त के भइहाल्छ कि ax अनि प्लस 2x अनि प्लस 2a अनि प्लस 1 इक्वल टुमा 4x अनि प्लस 5। त यो x वाला अनि यो सबै x वालालाई एक ठाउँमा इक्वल टुमा लेख्ने अनि यो कन्स्टेन्ट र यो कन्स्टेन्टलाई एक ठाउँमा इक्वल टुमा लेख्ने, ठिक छ। त यो कति भइहाल्छ? यहाँबाट के लेख्छौँ हामीहरू कि ax अनि प्लस 2x is equal टुमा 4x भइहाल्छ। त्यसपछि के हुन्छ अर्कोमा कि 2a plus 1 is equal टुमा 5 भइहाल्छ अर्कोमा। त्यहाँ के लेख्नु कि सङ्गति सदस्य बराबर गर्दा, सङ्गति सदस्यहरू बराबर गर्दा, ठिक छ, यति लेख्नु अनि त्यसपछि यो लेख्ने। त्योबाट x common आउँछ भने a plus 2 अनि x is equal to 4x, x x cancel, a plus 2 is equal to 4, a is equal to 4 minus 2, a is equal to कति आउँछ? 2। और देयरफोर a को मान कति आयो? 2। त्यस्तै यसमा के भइहाल्छ? 2a अनि is equal to 5 minus 1, 2a is equal to 4, 2a is equal to 4 छ भने a is equal to 4 divide by 2 is equal to 2 आयो। यसमा पनि a को मान कति आयो? 2। Therefore a is equal to कति हुन्छ? 2 एन्सर भयो। यति गरिदिनु भइहाल्छ, ठिक छ। यति के गर्नु तपाईहरु नोट गरेर राख्नु। त्यस्तै हामी क्वेसन नम्बर 5 मा आयो र यो हामीहरू के लास्ट क्वेसन छ, ठिक छ। के दिएको छ कि a by 2x minus 3 plus b by 3x plus 4 is equal to x plus 7 divide by 6x x square अनि माइनस x अनि माइनस 12 भयो। A र b को मान कति हुन्छ पत्ता लगाउनुहोस्, ठिक छ। त के गर्ने? क्रस मल्टिप्लाई, पहिला यो दुवैलाई सल्भ गर्ने अनि इक्वल टुमा यति छ भने यसको तलको के डिनोमिनेटरलाई यति ल्याउनु पर्छ हामीहरूलाई, ठिक छ। त यो दुवैलाई मल्टिप्लाई गर्छ भने यति त आउँछ, अनिवार्य छ, आउँछ, ठिक छ। क्रस मल्टिप्लाई गर्ने कति भइहाल्छ? A times 3x अनि plus 4 plus b times 2x minus 3 अनि डिभाइड बाई दुवैलाई मल्टिप्लाईमा 2x minus 3 अनि 3x अनि प्लस 4 is equal टुमा x plus 7 divide by 6x x square minus x अनि माइनस 12, ठिक छ। अब यसको म यहाँ सल्भ गरेर तपाईहरुलाई हेराइदिन्छु। के छ कि 2x अनि माइनस 3 टाइम्स 3x अनि प्लस 4, ठिक छ। यो हामीहरूको रफ छ, ठिक छ। रफ मैले यहाँ गरेँ, तपाईहरु एक्जाममा यस्तो गर्न सक्छौ, ठिक छ। यहाँ क्वेसन लेखिदिनु अनि जसको रफ गर्नु छ भने यहाँ गरेर हेराइदिनु अनि त्यसको डाइरेक्ट एन्सर यहाँ पुट गर्न सक्छौ, ठिक छ। त्यसको रफ गर्ने त कति भइहाल्छ? 2 ले दुवै मल्टिप्लाई गर्नुपर्छ त 6x x square अनि प्लस 4 2 जा 8x अनि माइनस 3 3 जा 9x अनि माइनस 12 भयो। त 6x x square minus x अनि माइनस 12 आयो यति। यो रफ मैले गरेँ अनि यो डाइरेक्ट अब म यहाँ पुट गर्छु। अब मल्टिप्लाईको यसको झन्झट खत्तम भयो, त्यो डाइरेक्ट म यहाँ पुट गरिदिन्छु। त कति भइहाल्छ यसको? अब त्यसपछि ए ले यो सबै मल्टिप्लाई गर्ने त 3 e x a अनि प्लस 4a अनि प्लस 2 x b अनि माइनस 3b अनि डिभाइड बाई कति भइहाल्छ यतिको सट्टामा यो त 6x x square minus x अनि माइनस 12 is equal टुमा x plus 7 divide बाईमा 6x x square x अनि माइनस 12 भयो। त्यो यो दुवै क्यान्सल भइहाल्छ त बाँच्छ कति? यो माथिको र यो माथिको। त के गर्नु त एक्स एक्स वालालाई एक ठाउँमा लेख्नु। त के भइहाल्छ? यो एक्स र यो एक्स वालालाई एक ठाउँमा त 3ax अनि प्लस 2xb, ठिक छ, अनि plus 4a minus 3b is equal टुमा x plus 7। यसमा के लेख्नु कि सङ्गति सदस्यहरूलाई बराबर गर्दा, ठिक छ, सङ्गति सदस्यहरूलाई बराबर गर्दा त यति is equal to x भइहाल्छ अनि यति is equal to 7। त 3ax अनि प्लस 2xb is equal टुमा x भयो। त्यस्तै 4a minus 3b is equal टुमा 7 भयो। त्यसबाट x common लिएर काट्छ भने 3a अनि प्लस 2b is equal टुमा 1 आउँछ। यो मेरो इक्वेसन 1 आयो अनि यो इक्वेसन 2 छ। यो भयो, यो दुवैलाई सल्भ गरेर हामीहरूलाई ए को मान फाइन्ड आउट गर्नु छ, ठिक छ। अब यो दुईवटा इक्वेसनलाई सल्भ गर्ने दुई तीनवटा तरिका छ, कुनै तरिकाबाट यसलाई तपाईहरु सल्भ गर्न सक्छौ, ठिक छ। त म यसलाई प्रतिस्थापन विधि भन्नुको अर्थ प्रतिस्थापन विधिबाट यसलाई हामी सल्भ गर्छौँ। त के भइहाल्छ कि 3a is equal to 1 minus 2b भयो, यो इक्वेसन थर्ड भयो। अब इक्वेसन थर्ड अहिले होइन, अहिले a is equal to 1 minus 2b अनि डिभाइड बाई 3 आयो नि, यो अब इक्वेसन थर्ड भयो। यो a को मान यहाँ पुट गरिदिनु त कति भइहाल्छ 4, a को मान कति छ 1 माइनस 2b बाईमा 3 अनि माइनस 3b is equal टुमा 7 दिएको छ। त मल्टिप्लाई 4 ले सबैमा त कति भइहाल्छ 4 minus 8b minus 3 3 जा 9b अनि माइनस कति भयो is equal टुमा 21 आउँछ। यो दुवैलाई एड गर्ने माइनस 17b is equal to 21 अनि माइनस 4 और लेख्ने त माइनस 17b is equal to 17, त b is equal to 17 minus 17, त यो दुवै क्यान्सल त माइनस 1, त देयर फोर बी को मान कति आयो माइनस 1 आयो, ठिक छ। और त यो बी को मान अब समीकरण तीनमा पुट गर्नु त ए is equal to कति भइहाल्छ 1 माइनस 2b अनि डिभाइड बाई 3, त is equal to 1 minus 2 into 1 divide by 3 is equal to 1 minus sorry minus 1 छ, माइनस 1 छ भने प्लस 2 भइहाल्छ नि, divide by 3 is equal to 3 divide by 3 is equal to 1 आयो। त there four A is equal to कति आयो 1 अनि बी is equal to कति आयो माइनस 1। त्यस्तै ए को मान कति आयो 1 अनि बी को मान कति आयो माइनस 1 आयो, ठिक छ। यसलाई तपाईहरु नोट गरिलिनु, ठिक छ। यतिसम्म मात्र आजको लागि यति नै मात्र, फेरि हामीहरू भेटौँला अर्को भिडियोमा र अर्को टपिकमा, ठिक छ। तबसम्म तपाईहरु पढ्दै गर्नुहोला। All the very best. यदि मेरो च्यानललाई सब्स्क्राइब गरेको छैन भने सब्स्क्राइब गरिलिनुहोला, ठिक छ।